안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 37 को पार्ट 2 लिएर उपस्थित भइसकेको छु। तपाईहरूलाई थाहा नै छ, हामी प्रत्येक युनिटलाई दुई पार्ट गरेर प्र्याक्टिस गरिरहेका छौँ भने आज हामी पार्ट 2 मा चाहिँ सुरुमा 정보 र 문화 मजाले बुझ्ने गरी पढिसकेपछि अनि त्यो 정보 र 문화बाट क्वेसनहरू आयो भने हामी सोल्भ गर्न सक्छौँ कि सक्दैन भन्ने कुरा पनि तपाईहरूले आफैले आफैलाई कम्पेयर तुलना गर्ने कुरा भयो र त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई युट्युब च्यानलबाट केही फाइदा भएको छ भने बिना लगानीमा सब्सक्राइब बटन भन्ने हुन्छ, त्यो सब्सक्राइब बटन अथवा सब्सक्राइब गर्नु भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरिहालौँ। सुरुमा 정보 र 문화 पढौँ, त्यसपछि चाहिँ हामी क्वेसनहरू सल्भ गरौँला है। ल, आजको 37 च्याप्टरको 문화 र 정보। आज 37 च्याप्टरको 문화 र 정보 चाहिँ संस्कृति र जानकारी हामी के को बारेमा पढ्दैछौँ भने हानगुगुई भनेको कोरियाको खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामानलाई के भनिन्छ? खाजन छेफुम भनेर भनिन्छ। अब खाजङ भनेको घरायसी हो, खाजङ भनेको के हो? घरायसी हो। अनि छन्गी भनेको के रहेछ? इलेक्ट्रोनिक अथवा बिजुली भन्ने अर्थ जनाउँछ नि त होइन। अनि अगाडिको अब कसरी बनेको भने अगाडिको खा लिएको अनि यहाँ पनि जन, खाजन भनेको घरायसी इलेक्ट्रोनिक, छेपुम भनेको सामान। कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको बारेमा आज हामी मुनुवा र छङ्बो पढ्दैछौँ। सुरुमा यहाँनिर लेखेको कुरा हेरौँ होइन, के भनेको छ यहाँनिर। 2023년 भनेको 2023 सालको मिगुक सेङवाल खाजन सिजाङ भनेको छ। 2023 सालको चाहिँ अमेरिकाको जीवनयापनको घरायसी बजारको छम्यु युल भनेको अनुपात अथवा छम्यु युल भनेको हिस्सा अथवा सेयरको अनुपातको बारेमा दिएको रहेछ होइन। थानी भनेको एकाइ सबै फुर्सेन्ते अथवा फुसेन्तेजु भनेको पर्सेन्टेजमा दिएको रहेछ भने यहाँनिर इलेक्ट्रोनिक कम्पनीहरू दिएको छ। सामसङ छन्जा भनेको छ, सामसङ छन्जा भनेको सामसङ कम्पनी भयो। अनि एलजी छन्जा भनेको एलजी भन्ने कम्पनी हो। अर्को जिई भन्ने कम्पनी छ। अर्को के रहेछ? ओल्फुम भन्ने कम्पनी भयो। यो चाहिँ सबै कोरियाका खाजन अथवा अमेरिकाका मिगुक भन्ने ठाउँको अथवा मिगुक सेङवाल खाजन भनेको अमेरिकाको जीवनयापनको घरायसी बजारको जो बजारको अनुपात अथवा हिस्साको अनुपात छ त्यो चाहिँ दिइरहेको हो होइन। सबै इलेक्ट्रोनिक सामानका अथवा इलेक्ट्रोनिक सामानका कम्पनी हुन् भनेर बुझ्दा पनि भइहाल्यो, अरू खासै कुराहरू केही छैन। अब हामी मेन कुरामा जाउँ। ल, अब हेरौँ, मजाले हेरौँ है। हानगुकुई कोरियाको खाजन छेफुमुन, हानगुकुई कोरियाको खाजन छेफुमुन भनेको इलेक्ट्रोनिक अथवा घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छोइसिन खिनुङग्वा भनेको छ। छोइसिन खिनुङ भनेको अत्याधिक सुविधा र सेरेदोइन भनेको छ। सेरेन्दोइदा भनेको आकर्षित, सेरेन्दोइन भनेको आकर्षित भएको, थिजाइन भनेको डिजाइनको फाताङ्गुरो पृष्ठभूमिद्वारा सेगेइन्दुरुई भनेको विश्वका मान्छेहरूको साराङुल फातको सुम्निदा माया पाइरहेको छ अरे। बुझ्नुभयो नि होइन। कोरियाको हानगुकुई खाजन छेफुम भनेको जो कोरियाको घरायसी इलेक्ट्रोनिक सामान छ त्यो घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छोइसिन खिनुङ्वा भनेको अत्याधिक सुविधा र सेरेन्दोइन भनेको आकर्षित भएको थिजाइनुल डिजाइनलाई डिजाइनको फाताङ्गुरो भनेको पृष्ठभूमिद्वारा ब्याकग्राउन्ड अथवा पृष्ठभूमिद्वारा सेगेइन्दुरी भनेको विश्वका मान्छेहरूको साराङुल फातको सुम्निदा माया प्राप्त गरिरहेको छ। अब यहाँनिर सामसङ भन्ने एउटा सामसङ कम्पनी भयो। अर्को याल्जीगा हानगुक खाजन छेफोमै थेफो जकिन फुरिन्दु इन्दै भनेको छ। अब यहाँनिर के भनेको भने यदि कोरियाको घरायसी अथवा खाजन छेफोम भनेको घरायसी इलेक्ट्रोनिक सामानकै कुरा गर्ने हो भने जो प्रमुख ब्रान्डको रूपमा रहेको एउटा सामसङ रहेछ भने अर्को एलजी चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको थेपो जकिन भनेको प्रमुख फुरेन्दोइन्दे ब्रान्ड हो भनेको। त्यति मात्र नभएर टेलिभिजन भनेको टिभी भयो, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन, एयखन भनेको एसी, 청소기 भ्याकुम क्लिनर, छन्जा रेन्जी भनेको माइक्रोओभन अथवा खाना तताउने मेसिन, थुङ्वा खातुन आदि जस्ता। थायाङान खाजन छेपुम भनेको विभिन्न प्रकारका घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छनसेगे भनेको पुरै विश्वमा, छनसेगे भनेको पुरै संसार विश्वमा खाजन छेपुम सिजाङुल भनेको घरायसी इलेक्ट्रोनिक सामानको बजारलाई 휘प्술고 있습니다। 휘प्술고 있습니다 भनेको त्यो अथवा इलेक्ट्रोनिक अथवा घरायसी इलेक्ट्रोनिक सामानको जो बजार छ त्यो बजारलाई 휘प्सुदाबाट 휘प्술고 있습니다 भनेको प्रभाव पारिरहेको छ अथवा त्यसमा तहल्का पिटिरहेको छ भनेको। 휘प्술고 있습니다 भनेको प्रभाव पार्नु अथवा त्यो ठाउँ अथवा त्यो घरायसी इलेक्ट्रोनिक सामानले चाहिँ त्यो बजारलाई के गरिरहेको छ, खाइरहेको छ भन्छौँ नि हामी। यो इन्चुरले त यो बजारै पुरै खाइरहेको छ भन्छौँ नि, त्यो पनि कोरियाका इलेक्ट्रोनिक सामानहरूले त्यो बजारहरूलाई पनि 휘प्술고 있습니다 भनेको प्रभाव पारिरहेको छ अथवा तहल्का पिटिरहेको छ भन्न खोजेको। अनि 2023년 भनेको 2023 सालको मिगुक भनेको अमेरिकाको खाजन छेफुम घरायसी इलेक्ट्रोनिक सामानको सिजाङ भनेको बजारको छम्युयुल भनेको छ। छम्युयुल भनेको हिस्सा अथवा सेयरको अनुपात फोमेन हेर्ने हो भने जो 2023 को अमेरिकाको घरायसी सामानको बजारको अनुपात हेर्ने नै हो भने यी भनेको यो थु होइसावे दुई कम्पनीको छम्युयुल भनेको हिस्सा अथवा सेयरको अनुपात चाहिँ 40% 40% छाजिहाल भनेको ओकेट्ने छङदोरो जति हानगुकै कोरियाको खाजन छेफुमुन घरायसी इलेक्ट्रोनिक सामान चाहिँ इन्गिगा मान्सुम्निदा प्रख्यात पनि धेरै छ। अब कुरा के गरेको छ भने यहाँनिर 2023 सालको कुरा गर्ने हो भने जो अमेरिकाको घरायसी इलेक्ट्रोनिकको बजारको जो अनुपात हेर्ने नै हो भने अनि यो दुई कम्पनीको जो हिस्सा अथवा सेयरको अनुपात छ 40% जो खाजन अथवा खाजन छेपोम हानगुक खाजन छेपोम छ नि कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ अमेरिकाको बजारमा पनि 40% चाहिँ इन्गिगा मान्सुमिदा प्रख्यात रहेको छ भनेको। भन्नाले अमेरिकाको घरायसी बजारको कुरा गर्ने हो भने पनि कोरियाका इलेक्ट्रोनिक सामान अथवा घरायसी इलेक्ट्रोनिक सामान पनि 40% जति कोरियाको इलेक्ट्रोनिक अथवा घरायसी इलेक्ट्रोनिक सामानमा के हुन्छ, सामानमा के हुने रहेछ, व्यापार हुने रहेछ अथवा त्यति प्रसिद्ध छ भन्न खोजेको। ल एकचोटि फेरि हेरौँ त यसलाई सरसर्ती बुझ्नुभयो होला हैन। अब हानगुकै कोरियाको खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छोइसिन खिनुङ भनेको अत्याधिक सुविधा र सेरेन अथवा सेरेन दोइदा र अनि हामीले ह्वारे हादा सिमिलर मिनिङ हुन्छ है यहाँनिर सेरेन दोइदा, सेरेन दोइदा र अर्को के हुन्छ अरे ह्वार्य हादा, ह्वार्य हादा भनेको के हुनु, आकर्षित हुनु है। अब छोइसिन खिनुङ भनेको अत्याधिक सुविधा, सेरेन्दोइन भनेको आकर्षित भएको थिजाइनुन डिजाइनको फाथाङरो भनेको पृष्ठभूमिद्वारा, फाथाङ पनि भन्छ कहिलेकाहीँ फेगेङ भनेर पनि आउँछ। फाथाङको सिमिलर मिनिङ के हुन्छ, फेगेङ, फेगेङ भनेको पनि पृष्ठभूमि। त्यो डिजाइनको पृष्ठभूमिद्वारा चाहिँ सेगेइन्दुरी भनेको विश्वका मान्छेहरूको साराङोल फातको सुन्दा माया पाइरहेको छ। केले माया पाइरहेको हो भने खाजन छेपोन, हानगुकै खाजन छेपोन भनेको कोरियाको घरायसी इलेक्ट्रोनिक सामानले पनि विश्वका मान्छेको माया पाइरहेको छ अरे। अनि याल्जीगा सरी सामसङवा याल्जी भनेको छ, सामसङवा याल्जीगा भनेको छ। सामसङ र याल्जी हानगुक खाजन छेफुमै कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको थेफ्यो जकिन भनेको प्रमुख फुरेन्दुइन्दे ब्रान्ड हो अरे। अब कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको ब्रान्डको कुरा गर्ने हो भने मुख्य ब्रान्डको रूपमा के के रहेको रहेछ, एउटा सामसङ भन्ने कम्पनी रहेछ भने अर्को एलजी रहेछ है। त्यति मात्र होइन, टेलिभिजन, टिभी, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन, एयरखन, एसी, छङसोगी भ्याकुम क्लिनर, छन्जारेन्जी माइक्रोओभन अनि थोङ्गवा आदि खाथुन जस्ता थायाङान विभिन्न प्रकारका खाजन छेफुमी घरायसी इलेक्ट्रोनिक सामान चाहिँ सनसेगे कोरियामा मात्र नभएर पुरै विश्वमा खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामानको सिजाङुल भनेको बजारलाई होएप्सुल्गो इसुम्निदा प्रभाव पारिरहेको छ अथवा त्यो घरायसी इलेक्ट्रोनिक सामानको बजारलाई तहल्का मचाइरहेको छ अथवा प्रभाव पारिरहेको छ भनेको। 2023 2023 सालमा चाहिँ मिगुक भनेको अमेरिकाको खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामानको जो सिजाङ बजारको छम्युयुल भनेको हिस्साको अथवा सेयरको अनुपात फोमेन हेर्ने नै हो भने 2023 सालको अमेरिकाको जो घरायसी इलेक्ट्रोनिक सामानको बजारको हिस्साको अनुपात हेऱ्यो भने चाहिँ यी भनेको यो थु होइसावै यो दुई कम्पनीको छमयुयुल भनेको छ हिस्सा अथवा सेयरको अनुपात 80% 40% चाहिँ छाजिहाल छङ्दो भनेको ओकेट्ने जति हानगोकोइ कोरियाको खाजन छेपुम ओकेट्ने जति चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामान पनि 40% अमेरिकाको बजारमा पनि के छ इन्कीका मानसुम्दा प्रख्यात धेरै छ भनेको छ। ल बुझ्नुभयो होला नि त हैन। ल बुझिसकेपछि अब क्वेसन चाहिँ मिलाउन सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो मेन कुरा हो नि त है। ल आज युनिट 37मा नै छौँ, पार्ट 2 मा छौँ हैन। मुनुवा र छङ्बो पढ्दै क्वेसनहरू पनि प्र्याक्टिस छेमोक सेम नै छ, खिगे खागोङ भनेको छ। थाम खुरुलिलको नेउवा खाथुन कसुल खुरुसिप्स्यु मिल्ने कुरा छान्नुहोस् है। ल अब त मजाले मिलाउन सक्नुहुन्छ है, किनभने दुईचोटि पढिसके एकचोटि यता पढ्छौँ। अब हामीले तीनचोटि यसरी प्र्याक्टिस गऱ्यौँ भने जुन सुकै ठाउँ अथवा जस्तो सुकै ठाउँबाट ओडहरू निस्काउँदा फिनखान निकाल्दा पनि हामी सजिलैसँग मिलाउन सक्छौँ के, अनि क्वेसनहरूको पनि प्र्याक्टिस हुन्छ है। ल एक नम्बर हेरौँ त। हानगुकोइ कोरियाको खाजन छेपुङ घरायसी इलेक्ट्रोनिक सामान छोइसिन खिनुङवा भनेको अत्याधिक सुविधाको सेरेन भन्नु पर्यो है, सेरे मात्र भएको छ। सेरेनदोइन भनेको आकर्षित भएको थिजाइनोल डिजाइनको फाताङ्ग्रो पृष्ठभूमिद्वारा सेगेइन्दुरुई भनेको विश्वका मान्छेहरूको साराङुल फातको सुम्निदा माया पाइरहेको छ। सामसङ भन्ने र एलजी हानको खाजन छेपुमी कोरियाका घरायसी सामानको थेफुजकिन भनेको प्रमुख फुरेन्दुइन्दे ब्रान्ड भएकाले टेलिभिजन, नेङजाङ्गो, सेथाके, एअखन, छङसोगे, छन्जारेन्ची, थुङवा खातुन आदि जस्ता थायाङान खाजन छेफुमी विभिन्न प्रकारका घरायसी सामान, घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छन्सेगे पुरै विश्वको खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामानको सिजाङुल भनेको बजारमा वेबसुलको सुम्निदा भनेको प्रभाव पारिरहेको छ अथवा तहल्का मचाइरहेको छ अरे। अनि यी छन् 23 2023 सालको मिगुक भनेको अमेरिकाको खाजन छेपुम सिजाङ घरायसी इलेक्ट्रोनिक सामानको बजारको छम्युयुल भनेको हिस्सा अथवा सेयरको अनुपातलाई फोमेन हेर्ने नै हो भने यी भनेको यो थु होइसावै दुई कम्पनीको छम्युयुल भनेको हिस्सा अथवा सेयरको अनुपात चाहिँ 80% भनेको 40% छाजिहाल छङ्दोरो भनेको ओकेट्ने अथवा ओकेट्ने जति हानगोकोइ कोरियाको खाजन छेपुम घरायसी सामान अथवा घरायसी इलेक्ट्रोनिक सामान पनि के छ अरे इन्कीका मान्छेभन्दा प्रख्यात धेरै छ। एक नम्बर हानगोकोइ खाजन छेपुम कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ सामानको थेपो जकिन भनेको प्रमुख फुरेन दुनुन ब्रान्ड चाहिँ नेङजाङ्गोगा सेथाकी निदा। कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको कुरा गर्ने हो भने प्रमुख ब्रान्डको रूपमा नेङजाङ्गो र सेथाकी हो कि सामसुङ र एलजी भनेको छ नि त हैन। नेङजाङ्गो र सेथाकी चाहिँ होइन, कोरियाको प्रमुख घरायसी इलेक्ट्रोनिक सामानको ब्रान्ड हेर्ने नै हो भने सामसङ र एलजी नै हो है।
एक नम्बर मिलेन। हानगुकोइ कोरियाको खाजन छेपुम भनेको घरायसी इलेक्ट्रोनिक सामान सेरेदोइन भनेको आकर्षितको थिजाइन फेगेङुरो, थिजाइन भनेको डिजाइन भइहाल्यो होइन, सेरेदोइन भनेको आकर्षित, थिजाइन भनेको डिजाइनको माथि फाथाङ भनेको थियो, त्यसको सिमिलर मिनिङ फेगेङुरो पृष्ठभूमिद्वारा इन्गिगा अफ सुम्निदा प्रख्यातै छैन भनेको छ। यहाँनिर सेगे इन्दुरुई भनेको विश्वका मान्छेले राम माया दिइरहेका छन्, प्राप्त गरिरहेको छ भनेपछि प्रख्यात भएर पो माया प्राप्त गरेको होला। यहाँनिर इन्गिगा अफ सुम्निदा भन्न मिलेन। हानगुकोइ खाजन छेपुङ कोरियाको घरायसी इलेक्ट्रोनिक सामान आजिक भनेको अझै मिगुक सिजाङुरो भनेको अमेरिकाको बजारतिर छिन्छुल हाजियान सुम्निदा भनेको प्रवेश, छिन्छुल हादा भनेको प्रवेश गर्नु, प्रवेश गरेको छैन अरे। 2023 सालको कुरा गर्ने हो भने कोरिया अमेरिकाको जो घरायसी इलेक्ट्रोनिक सामान छ त्यसमा चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामानले कति पर्सेन्ट ओगटेको छ अरे, यहाँनिर 40% भनेको छ, त्यहाँ प्रवेश गरेको छैन भन्न पनि मिलेन। यसको एन्सर हानगुकोइ खाजन छेपुम कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको थेफो जकिन प्रमुख फुरेन्दुरो भनेको ब्रान्डद्वारा चाहिँ छनसेगेस भनेको अथवा थेफो जकिन ब्रान्डले चाहिँ छनसेगेस भनेको विश्व पुरै विश्वमा वेब सुल्गो सुम्निदा भनेको तहल्का मचाइरहेको छ अथवा प्रभाव पारिरहेको छ, हो कि होइन? कोरियाको खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान र थेफो जकिन फुरेन्दु भनेको प्रमुख ब्रान्डले चाहिँ छनसेगेस भनेको पुरै विश्वमा वेब सुल्गो सुम्निदा भनेको तहल्का मचाइरहेको छ अथवा प्रभाव पारिरहेको छ। ल, एकको कति भयो? 4। ल, अब हामी यता जाउँ, सानो देख्न सकिन्छ होइन अक्षर। ल, अब हेरौँ त हानगुकोइ भनेको कोरियाको खाजन छेफुमुन भनेको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ अनि त्यहाँनिर के भनेको छ, आइओटी भनेको छ। यहाँनिर हेर्नुहोस् त, आइओटी भनेको इन्टरनेट अफ थिङ्स भनेको छ, जसलाई यहाँनिर सामुल इन्टरनेट भनेर भनेको छ। सामुल भनेको सामान अथवा वस्तुको, इन्टरनेट भनेको इन्टरनेट। थोङुई आदि। सामुल इन्टरनेट भनेको के रहेछ भने इन्टरनेट अफ थिङ भनेको हो नि त होइन। अनि थोङुई भनेको आदिको। अनि छमदान खिसुरुल भनेको छ। यो छमदान भनेको अत्याधिक, खिसुल भनेको प्रविधि, छमदान भनेको अत्याधिक, खिसुरुल भनेको प्रविधिलाई वार्योङहान भनेको प्रयोग गरिएको, अत्याधिक प्रविधिलाई प्रयोग गरेको। सुमाथु भनेको स्मार्ट, सुमाथु खिनुङ भनेको छ। सुमाथु खिनुङदो भनेको खिनुङ भनेको सुविधा, सुमाथु खिनुङदो भनेको स्मार्टफोन अथवा स्मार्टको खिनुङदो सुविधा पनि छाल खाछुगो भनेको राम्ररी, खाछुगो इस राम्ररी मिलाएर सायोङ जागा प्रयोगकर्ताले थौक भनेको अझै फेल्ली हागे सहज हुने गरी सायोङ हाल सोही सुम्निदा प्रयोग गर्न सकिन्छ। ल, अर्को के कुरा गरेको छ भने जो कोरियाको हानगुकोइ खाजन छेपुम भनेको जो कोरियाको घरायसी इलेक्ट्रोनिक सामान आइओटी इन्टरनेट अफ थिङ अथवा सामुल इन्टरनेट आदिको छमदान खिसुरुल वारेङहान भनेको अत्याधिक, खिसुल भनेको प्रविधिको प्रयोग गरेर, सुमाथु खिनुङदो भनेको छ स्मार्ट खिनुङ भनेको छ, सुविधा पनि छाल खाछुगो राम्ररी मिलाएर सायोङ जागा प्रयोगकर्ताले थौक भनेको अझै फेल्ली हागे सायोङ हालसे सुम्निदा सहज हुने गरी प्रयोग गर्न सक्छन्। हेरुल थुरा इक्जाम्पलको लागि सायोङ जागा प्रयोगकर्ता चाहिँ छिप खुन्छए ओमेन, यदि प्रयोगकर्ता चाहिँ घरको आसपास नजिक आयो भने एयखन भनेको एसी छादोङरो स्वचालित रूपमा ख्यजेस अन हुँदै गएर अथवा अन भएर थौन नारे भनेको गर्मी दिनमा छिबे थुरखास घरमा प्रवेश गरेर फारो भनेको तत्कालै तुरुन्तै तामुल सिखिलसुई सुम्निदा ताम भनेको पसिना, सिखिदा भनेको छ। सिखिदा भनेको चिसो बनाउनु पनि हुन्छ भने तामुल सिखिदा भनेको पसिना सुकाउनु। यदि गर्मी दिनमा घरमा प्रवेश गर्यो भने तामुल भनेको पसिना सिकिल सुम्निदा सुकाउन सकिन्छ। ल हेर्नुहोस् त प्रविधि कहाँदेखि कहाँ पुग्यो। यदि जस्तै यो इलेक्ट्रोनिक अथवा घरायसी इलेक्ट्रोनिक सामानको कुरा गर्ने नै हो भने जो प्रयोगकर्ताले छिप खुन्छए ओमेन घरको नजिक गयो भने चाहिँ अरे त्यो एयरखन छादोङरो त्यो एसीलाई स्वचालित रूपमा खेजेस आफै अन भएर त्यहाँ घरमा पुग्ने बित्तिकै एसी पनि आफै अन हुने, अन गर्नै पर्दैन बटन, आफै अन भएर थौन नारे भनेको गर्मीको दिनमा छिबे थुरगास घरमा प्रवेश गरेर फारो तत्कालै तामुल सिखिल सुम्दा पसिना सुकाउन सकिन्छ। अब अर्को खाजन छेपोमा के पर्छ भने नेङजाङ्गो एनुन फ्रिजमा चाहिँ अनि ओनग्यक छेय भनेको छ। यो ओनग्यक छेय खानुङ पुनमान आनिरा, यो ओनग्यक छेय भनेको रिमोट कन्ट्रोलको खिनुङ भनेको सुविधा मात्र नभएर, त्यो जो रिमोट कन्ट्रोलको सुविधा मात्र नभएर यो ओनग्यक छेय भनेको रिमोट कन्ट्रोलबाट चल्ने हो। अनि खिनुङ भनेको सुविधा पुनमा नानिरा मात्र नभएर त्यो फ्रिजमा चाहिँ रिमोट कन्ट्रोलको सुविधा मात्र नभएर अरू हेर्नुहोस् है के के गर्छ। सिङफुम भनेको खाद्य पदार्थको छेगो भनेको स्टकलाई ख्वाल्ली हागो रेखदेख गरेर अनि युथोङ खियानुल आल्य छुम्य भनेको छ। युथोङ खियानुल आल्य छुम्य भनेको यो युथोङ खियान भनेको म्याद सकिने मितिलाई पनि आल्य छुम्य जानकारी गराउँदै अनि लेसिफिरुल छुछन हानुन भनेको छ। यो लेसिफी भनेको तपाईको खाना पकाउनका लागि आवश्यक सामग्रीहरूलाई लेसिफी भनेर पनि भन्छ अथवा तपाईले खाना पकाउने प्रविधि भनेर बुझ्दा पनि हुन्छ। लेसिफी भनेको खाना पकाउने प्रविधि अथवा खाना पकाउनका लागि आवश्यक पर्ने सामग्रीलाई छुछन हान भनेको सिफारिस गर्ने। अब हेर्नुहोस् त नेङजाङ्गोले पनि अब भित्र राखेका खाद्य पदार्थहरूलाई पनि आफैले रेखदेख गर्ने अनि त्यो भित्र राखेका खाद्य पदार्थहरू सड्ने हुन्छन् अथवा म्याद समाप्त भएको छ भने त्यसलाई पनि जानकारी गराइदिने अरे अटोमेटिक रूपमा। अनि तपाईलाई त्यो भित्र चाहिँ अरू खानेकुरामा अथवा त्यो खानेकुरा बनाउँदाखेरि आवश्यक सामग्रीहरू लिसिफी चाहिँ के के आवश्यक पर्छ त्यसलाई पनि छुछन हानुन भनेको सिफारिस गर्ने थोङ्गु आदि। सुमात भनेको अथवा स्मार्ट खिनुङी भनेको सुविधा पनि थाप्चे थोय सुविधा जडान गरिएको छ अथवा थाप्चे थोइदा भनेको स्थापित गर्नु अथवा जडान गरिएको छ। बुझ्नुभयो होला नि त हैन। अब कोरियाको खाजन छेफमकै कुरा गर्ने हो भने जस्तै हामी प्रयोगकर्ताले घरको नजिक गयो भने चाहिँ एसी पनि आफै सञ्चालन हुने अरे, अनै गर्नु नपर्ने। अनि भित्र गएर चाहिँ पसिनाहरू छिटो चिसो बनाउ अथवा के गर्न सकिन्छ, सुकाउन सकिन्छ। अनि फ्रिजकै कुरा गर्ने हो भने अनि ओनकेक छेय भनेको छ यहाँनिर। ओनकेक छेय भनेको रिमोट कन्ट्रोलको खिनुङ पुनमा नानिरा भनेको प्रविधि मात्र अथवा सुविधा मात्र नभएर, अब रिमोट कन्ट्रोल मात्र नभएर तपाईले त्यो फ्रिजभित्र राखेका सामानहरूलाई रेखदेख गर्ने अनि त्यो भित्र राखेका सामानहरूको म्याद के कति छ त्यो पनि जानकारी दिने अरे। त्यति मात्र होइन, अनि लिसिफी भनेको त्यो खाना पकाउनका लागि आवश्यक सामग्रीलाई पनि आफैले सिफारिस गर्ने थोङ्गु आदि। सुमाथु भनेको स्मार्ट खिनुङ भनेको सुविधा पनि के भएको छ, थाप्चे थोय सुम्निदा जोडिएको स्थापित भएको छ भनेको छ। ल बुझ्नुभयो होला हैन। यो बुझेपछि यसलाई पनि हामी क्वेसन मार्फत सल्भ गरौँ फेरि एकचोटि। ल 2 नम्बर, ल कति लगाउनुहुन्छ हेरौँ। हानगुकोइ कोरियाको खाजन छेपोम भनेको घरायसी इलेक्ट्रोनिक सामान थोङ्गुई आदि। अनि छमदान भनेको छ। यो छमदान भनेको अत्याधिक, खिसुल भनेको सुविधा अथवा सरी खिनुङ भनेको सुविधा, खिसुल भनेको प्रविधिलाई। अनि वारेघाँस भनेको प्रयोग गरेको सुमातो खिनुङदो भनेको स्मार्ट सुविधा पनि छाल खाच्छुको राम्रोसँग मिलाएर खाच्छुको हिस्सा मिलाएर सायोङजागा प्रयोगकर्ताले थौक भनेको ज्यादै अझै फेल्ली आगे सहज हुने गरी सायुङ हाल्सु सुविधा प्रयोग गर्न सक्छ अरे। एरोल थुर इक्जाम्पलको लागि सायुङ जग्गा प्रयोगकर्ताले छिप खुन्छ ओमेन घर नजिक आउनुभयो भने एयखन एसी चाहिँ छादङरो शौचालयमा खेजेस अन भएर थौन नारे भनेको गर्मी दिनमा छिबे थुरगास घरमा प्रवेश गरेर फारो भनेको तत्कालै तुरुन्तै तामुल सिकिल सुम्निदा पसिना सुकाउन सकिन्छ। नेङजाङ्गो एनुन फ्रिजमा चाहिँ अनि ओनियक छेय भनेको रिमोट कन्ट्रोल खिनुङ पुनमानानिरा सुविधा मात्र नभएर सिङफुमै भनेको खाद्य पदार्थको छेगो भनेको स्टकलाई पनि ख्वाल्ली आगो रेखदेख गर्ने। अनि उथोङ खिवानुल आल्य जुम्या भनेको छ। युथोङ खियान भनेको म्याद सकिने मितिलाई पनि आल्य जुम्या भनेको जानकारी गराउँदै रेसिपी भनेको खाना पकाउने प्रविधि अथवा खानाका लागि आवश्यक पकाउनका लागि आवश्यक सामग्रीहरूको पनि सूचना भनेको सिफारिस गर्ने थोङुई आदि। सुमात खिनुङ भनेको स्मार्ट सुविधा पनि थाप्चे थोयै सुम्निदा थाप्चे थोइदा भनेको स्थापित भएको छ अथवा त्यसमा जोडिएको त्यस्ता सेवा सुविधा चाहिँ फ्रिजमा जोडिएको छ भन्न खोजेको हो नि त हैन। ल एक नम्बरमा हेरौँ त। खाजन छेफुमुई भनेको घरायसी इलेक्ट्रोनिक सामानको नेङजाङ्गो एनुन फ्रिजमा चाहिँ ओनग्यक छेय भनेको रिमोट कन्ट्रोल खिनुङ मानिस सुम्निदा। अब घरायसी इलेक्ट्रोनिक सामानको जो फ्रिजमा छ त्यो नेङजाङ्गो एनुन फ्रिजमा ओनगेक छेय भनेको रिमोट कन्ट्रोल खिनुङ भनेको सुविधा मात्र छ अरे। फ्रिजमा रिमोट कन्ट्रोलको सुविधा मात्र नभएर खाद्य पदार्थहरूलाई रेखदेख गर्ने, म्याद खाद्य पदार्थको म्यादहरू सकियो भने जानकारी गराउने, खानाका लागि आवश्यक पर्ने रेसिपी पनि तयार गरिदिने अथवा सिफारिस गर्ने काम गर्छ भनेको छ भने माथि यहाँनिर ओनग्यक छेय खिनुङ मानिस सुम्निदा रिमोट कन्ट्रोल सुविधा मात्र छ भन्न मिलेन। 2 नम्बर हानकोकोही कोरियाको खाजन छेपुमी घरायसी इलेक्ट्रोनिक सामानको एयखनी भनेको एसीमा छिकजब थुरखास भनेको एसी चाहिँ छिकजब थुरखास स्वयं आफै भित्र गएर खेनुन भनेको अन गर्ने शिशु थेम मानिस सुम्निदा। कोरियाको इलेक्ट्रोनिक सामानको एखनको कुरा गर्ने हो भने आफैले भित्र गएर स्वयं आफै भित्र गएर खेनुन भनेको अन गर्ने सिस्टम मात्र छ अरे। शिशु थेम मानिस सुम्निदा भनेको सिस्टम मात्र छ, आफैले गएर अन पनि हुन्छ नहुने होइन। तर यहाँ माथि के भनेको छ भने छादङुरो भनेको शौचालय रूपमा के आफै तपाईँ त्यहाँनिर अथवा त्यो प्रयोगकर्ताले घरको नजिक गयो भने त्यो एसी पनि आफै अन भइदिन्छ भनेपछि आफैले गएर अन गर्ने सिस्टम मात्र छ भन्न मिलेन। हानकोकोही कोरियाको खाजान छेफोम भनेको घरायसी इलेक्ट्रोनिक सामानको नेङजाङ्गोका फ्रिजमा छादङुरो खेजस फ्रिज चाहिँ छादङुरो भनेको शौचालय रूपमा खेजेस अन भएर तामोल सिकेल्से सुन्दा पसिना सुकाउन सकिन्छ। नेङजाङ्गोले पसिना सुकाउने कुरा हुँदैन। यसको पनि एन्सर कति भयो? 4 नम्बर। हानकोकोही खाजन छेपोम भनेको कोरियाको इलेक्ट्रोनिक सामानको एयखनी एयखनले चाहिँ छादङुरो भनेको शौचालय रूपमा खेजेस अन भएर थौन नारे भनेको गर्मी दिनमा तामोल सिकिल सुन्दा पसिनालाई के गर्न सकिन्छ? सुकाउन सकिन्छ। छङदावन साबन इम्निदा। ल ल अब यता जाउँ। ल हानफेन अर्कोतर्फ छैगुनेनुन अहिले हालसालैमा चाहिँ थिजाइनवा डिजाइन र खिनुङ भनेको सुविधा, डिजाइन र सुविधालाई सोबिजाउई भनेको उपभोग गर्ने व्यक्ति उपभोगकर्ताको छुइह्याङ भनेको छ। छुइमी हिजो पार्ट 1 मा सबै मिनिङ लेखाएकै छु मैले। छुइह्याङ छेमी र ख्वानसिम भनेको इन्ट्रेस्ट अथवा रुचि भनेको हो नि त हैन। ल अब छैगुनेनुन अहिले हालसालै चाहिँ थिजाइनवा डिजाइन र खिनुङ भनेको सुविधा चाहिँ सोबिजाउई भनेको प्रयोगकर्ताको छुयाङे माछुन भनेको रुचिलाई मिलाएको, माछुदा भनेको मिलाउनु, फाँचीमा नआयो भने एक हो, रुचिमा मिलाएको। अनि फिसु फोकु भनेको छ यहाँनिर। फिसु फोकु भनेको यहाँनिर इङ्ग्लिसमा हेर्नुहोस् त के भनेको छ, बिस्पोक भनेको छ। यसलाई चाहिँ तपाईँले नेपालीमा फिसु फोकु भनेको बिस्पोक भनेको के हो भने विशेष रूपमा बनाएको सामानलाई फिसुफोकु भन्छ के। विशेष रूपमा डिजाइन गरेको, विशेष रूपमा बनाएको डिजाइन गरेकोलाई के भनिन्छ? फिसुफोकु खाजङ छेफुमदुरी भनेको छ। बिस्पोक अथवा विशेष रूपमा डिजाइन गरेको खाजङ छेफुमदुरी भनेको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छुलसी थोय भनेको प्रकाशित भएर हानगुक कोरियाको अथवा हानगुक छेफुमुई भनेको कोरियाको वस्तु अथवा सामानको इन्जिदो भनेको छ। कोरियन सामानको इन्जी भनेको पहिचान, दो भनेको पनि थौक भनेको अझै नोफिगो सुम्निदा उच्च भइरहेको छ अरे। अर्कोतर्फ छोइ हानफेन भनेको अर्कोतर्फ छोइगुनेनुन भनेको हालसालै चाहिँ अहिलेको कुरा गर्ने हो भने थिजाइन भनेको डिजाइन र खिनु भनेको सुविधा सोबिजाउई भनेको अब प्रयोगकर्ताको छुयाङे भनेको रुचि के छ त्यो प्रयोगकर्ताको, त्यो रुचिलाई माछुन मिलाएको। फिसुफोकु भनेको विशेष किसिमको डिजाइनको खाजन छेफुमदुरी भनेको घरायसी इलेक्ट्रोनिक सामानहरू पनि छुल्सी दोय भनेको प्रकाशित गरेर। अनि हानगुक छेफुम भनेको कोरियाको प्रोडक्ट अथवा सामानको इन्जिदो भनेको छ। इन्जी भनेको तपाईको पहिचान भयो, इन्जिदो भनेको पहिचानमा पनि नोफिगो सुम्निदा थौ भनेको अझै नोफिगो सुम्निदा उच्च बनाइरहेको छ अरे। अनि फिसुफोकु भनेको बिस्पोक अथवा विशेष डिजाइनले बनाएको नेङजाङ्गोनुन फ्रिज चाहिँ सेक्साङ्ग्वा सोजे पुनमा नानिरा, त्यो जो विशेष डिजाइनमा बनाएको फ्रिज छ त्यो फ्रिजमा चाहिँ सेक्साङ भनेको कलर र सोजे पुनमा नानिरा सामग्री मात्र नभएर त्यसमा चाहिँ नेङदोङसिल भनेको छ। नेङदोङसिल भनेको चिसो बनाउने अथवा जमाउने कोठा भन्नु पर्यो कि 0 डिग्री अथवा -0मा राखेर धेरै लामो अवधिसम्म चिसो बनाइन्छ भने नेङदोङसिल भयो। अनि नेङजाङसिल भनेको पनि चिसो तर छोटो समयमा चिसो बनाइन्छ भने त्यसलाई चाहिँ नेङजाङसिल भयो। प्लसमा राखेर चिसो बनाइन्छ नेङजाङसिल, माइनसमा राखेर चिसो अथवा जमाइन्छ भने त्यसलाई नेङदोङसिल भयो। अब नेङजाङ्गो अथवा फिसुफोकु नेङजाङ्गोको कुरा गर्ने हो भने सेक्साङ्ग्वा सोजे पुनमा नानिरा कलर र सामग्री मात्र नभएर नेङदोङसिल जमाउने कोठा पनि त्यहीँभित्र हुन्छ अरे। नेङजाङसिल भनेको तात अथवा चिसो बनाउने, उइछि भनेको स्थान अवस्थित रहेको ठाउँ चाहिँ सोबिजागा भनेको उपभोगकर्ताले सन्थेक हालसहितको छनौट गर्न सकेर। अब त्यो तपाईको फिसुफोकु नेङजाङ्गो विशेष प्रकारको डिजाइन गरेको जो फ्रिज छ त्यो फ्रिजको सेक्साङ्ग्वा सोजे पुनमा नानिरा कलर र सामग्री मात्र नभएर त्यहाँभित्र नेङदोङसिल पनि अरे। अर्को नेङजाङ सिलोइ उइची कहाँ छ त्यो अवस्थित रहेको ठाउँ पनि सोबिजागा भनेको प्रयोगकर्ताले सजिलैसँग के गर्न सकिन्छ सन्थेक हालसहितको छनौट गर्न सकेर। अनि छेग्युन भनेको छ, छेग्युन भनेको कीटनाशक रहित बनाउनु, कीटाणु हटाउनुलाई के भन्छ छेग्युन भन्छ है। छेग्युन भनेको के रहेछ कीटाणु हटाउनु, ग्युन आयो भने कीटाणु हुन्छ। जस्तै सेग्युन आयो भने यो चाहिँ कीटाणु भयो भने छेग्युन आयो भने कीटाणु हटाउनु मित तथा। अनि थाल्छुई भनेको गन्ध हटाउने, खिनुङ भनेको सुविधा अथवा अर्को सोखेइसु भनेको सोकेस, जो प्रदर्शनीमा राखेका सोकेसको लागि राखेका हुन्छन् सोकेस भयो। अनि होम्बा भनेको होमबार, होम्बा भनेको होमबारको, थाप्चे भनेको जडान अथवा स्थापित गरे, एबुदो भनेको स्थापित, एबुदो भनेको या सर्नु स्थापित गरे नगरेको पनि सोबेजागा भनेको उपभोगकर्ताले खेलजङ हालसो सुविधा निर्णय गर्न सकिन्छ। ल यहाँनिर फेरि एउटा कुरा के बुझ्नु पर्यो भने जो फिसुफोकु नेङजाङ्गो भन्ने छ बिस्पोक अथवा विशेष प्रकारले डिजाइन गरेको फ्रिज छ त्यो चाहिँ सेक्साङ्ग्वा सोजे पुनमा नानिरा कलर र सामग्री मात्र नभएर त्यसमा नेङदोङ सिल अरे नेङजाङ सिल कता छ त त्यो भएको उइसी अवस्थित रहेको ठाउँ पनि सोबिजागा भनेको उपभोगकर्ताले सन्तेक हालसहितको छनौट पनि गर्न सकिन्छ। त्यति मात्र होइन, छेग्युन कीटाणु हटाउने अनि थाल्छुई गन्ध हटाउने खिनुङ सुविधा र सोखेसु सोकेसको होम्बा भनेको होमबारलाई पनि थाप्चे यबुदो भनेको जडान भए नभएको, स्थापित भए नभएको पनि सोबिजागा भनेको उपभोगकर्ताले खेलजङ हाल्सु सुम्निदा निर्णय गर्न सकिन्छ। ल बुझ्नुभयो होला। ल अब क्वेसन प्र्याक्टिस गरिहालौँ त। ल 3 नम्बर, हानफेन अर्कोतर्फ छोइगु नेनुन हालसालै चाहिँ थिजाइन ग्वा थिजाइन र खिनुङ भनेको सुविधा, सोबिजावे भनेको उपभोक्ताको छुइयाङे माचुन भनेको छ रुचिमा मिलाएको, फिसु फोकु भनेको बिस्पोक अथवा विशेष प्रकारको सामानको, खाजङ छेफुम दुरी भनेको घरायसी इलेक्ट्रोनिक सामानहरू छुल्सी थोय भनेको प्रकाशित भएर हानगुक छेपुमै कोरियाको सामानको इन्जिदो भनेको पहिचान पनि थौक अझै नोफिगो सुविधा उच्च बनाइरहेको छ। फिसुफोकु बिस्पोक अथवा विशेष प्रकारको डिजाइनमा बनाएको नेङजाङ्गोनुन फ्रिज चाहिँ सेक्साङ ग्वा कलर र सोजे पुनमा नानिरा सामग्री मात्र नभएर नेङदोङसिल, नेङजाङसिल अनि त्यो नेङदोङसिल र नेङजाङसिलको उइছি अवस्थित ठाउँ पनि सोबिजागा भनेको उपभोक्ताले पनि सन्थेङ हालसहितको छनौट गर्न सकेर त्यति मात्र नभएर छेग्युन कीटाणु हटाउने, मित भनेको तथा थालचोइ गन्ध हटाउने, खिनुङिना भनेको तपाईको खिनुङ भनेको सुविधा र सुखेसु भनेको सोकेसको लागि होम्बा भयो उही आदि। थाप्छे यबुदो भनेको जडान अथवा स्थापित भए नभएको पनि सोबिजागा भनेको उपभोक्ताले खेलजङ हाल्सो सुविधा निर्णय गर्न सकिन्छ। भर्खर पढेको होइन, त्यो भएर अलि फास्ट पढिहालेँ, तपाईँले चाहिँ अघि नै एन्सर दिइसक्नुपर्ने भयो। 1 नम्बर, हानगुकोई कोरियाको खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान छोइगुनेनुन अहिले हालसालै चाहिँ थिजाइन वा खिनुङुल भनेको डिजाइन र खिनुङ भनेको सुविधा चाहिँ सोबिजागा भनेको उपभोक्ताको छुइमिगा सुम्निदा रुचि चाहिँ छैन अरे। अनि यहाँनिर छुइहाङे माछुन भनेको रुचि मिलाएको विशेष प्रकारको घरायसी उपकरण भनेको अथवा छुल्सी दोइको भनेको प्रकाशित भएको छ भनेको छ, यहाँ रुचि नै छैन भन्न चाहिँ मिलेन। फिसुफोकु खाजन छेपुम दुरी भनेको छ। फिसुफोकु भनेको विशेष प्रकारको डिजाइन गरेको घरायसी सामानहरू चाहिँ छुल्सी दोय प्रकाशित भएर छेपुमुई भनेको सामानको इन्जिदो पहिचान पनि थल नोफिगो सुम्निदा थोरै उच्च भएको छ भनेको, थल भनेको कम, थोरै नोफिगो सुम्निदा उच्च भएको छ। थल होइन थ भन्दा मिल्छ अथवा थौक भनेको ज्यादै उच्च भइरहेको छ, थोरै कम उच्च भइरहेको छ भन्न मिलेन। फिसुफोकु नेङजाङ्गो नुन, फिसुफोकु नेङजाङ्गो चाहिँ अथवा बिस्पोक नेङजाङ्गो चाहिँ नेङदुङसिलवा नेङजाङसिल उइछिरुल भनेको छ। नेङदुङसिल र नेङजाङसिलको अवस्थित उइछि भनेको अवस्थित ठाउँलाई सोबिजागा भनेको उपभोगकर्ताले सन्थेक हाल्सो सुम्निदा छनौट गर्न सकिन्छ भनेको छ। यसको एन्सर 3 नम्बर भइहाल्यो। अनि अन्तिममा के भनेको छ भने फिसुफोकु नेङजाङ्गो नुन, फिसुफोक अथवा विशेष डिजाइन गरेको फ्रिज चाहिँ छेग्युन भनेको कीटाणु हटाउने, थाल्छु भनेको गन्ध हटाउने अनि खिनुङ दुरी भनेको सुविधाहरू चाहिँ थाप्चे हाजियान सुम्निदा जोडिएका छैन, स्थापना भएका छैन भनेको छ। जोडिए नजोडिएको कुराहरू पनि खेलजङ हाल्सो सुन्दा निर्णय गर्न सकिन्छ भनेको छ। यसले डाइरेक्टै स्थापना भएको छैन भन्न चाहिँ यो मिलेन। ल ल 정보 र 문화 सकिएको होइन। 4 नम्बर क्वेसन पनि हेरिहालौँ। 한국의 कोरियाको खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छोइसिन भनेको छोइसिन खिनुङवा भनेको अत्याधिक सुविधा र सेरेनदोइन भनेको आकर्षक डिजाइनहरू डिजाइनद्वारा सेगेइन्दुरुई भनेको विश्वका मान्छेहरूको सारामुल फातको सुम्निदा साराम होइन साराङुल फातको सुम्निदा माया पाइरहेको छ। अनि थेल्ले है, टेलिभिजन नेङजाङ्गो सेथाकी एयरखन थोङ्गवा खातुन। अब television, fridge, washing machine, AC आदि जस्ता थायाङान भनेको विभिन्न प्रकारका खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान छन् सेगे विश्वभरि चाहिँ विश्वभरिको खाजन छेपुम सिजाङुल भनेको छ। घरायसी इलेक्ट्रोनिक सामानको बजारमा चाहिँ होएपसुलको सुम्निदा प्रभाव पारिरहेको छ, तहल्का पिटिरहेको छ।
2003년 अथवा 2023년 미국 가전제품 भनेको छ। अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानको सिजाङेस बजारमा 한국 상품 भनेको कोरियन सामानको सिजाङ छम्युल भनेको छ। अब कोरियाको साङफुङ सामानको सिजाङ छम्युल भनेको तपाईको छम्युल भनेको हिस्सा अथवा सेयरको अनुपात चाहिँ 40% भनेको 40% छाजी हाल छङदोरो भनेको ओकेट्ने जति चाहिँ इन्गिगा मान्सुम्निदा प्रख्यात धेरै छ। हानगोकोए कोरियाको खियबदुरी भनेको व्यवसायहरू सोहेङ भनेको सानो आकारको खाजन छेपुम भनेको घरायसी सामग्रीहरू खेबारे भनेको विकासमा अनि छुङजमुल थुतको सुम्निदा फोकस रहिरहेको। छुङजमुल थुदा भनेको फोकस राख्नु, छुङजम भनेको फोकस, थुदा भनेको राख्नु। अब कोरियाको उद्योग अथवा व्यवसायहरूले सानो प्रकारको घरायसी सामानको विकासमा चाहिँ फोकस राखेको हो र उसले त ठुला ठुला प्रविधिहरू, ठुला ठुला मेसिन अथवा तपाईँका इलेक्ट्रोनिक सामानहरू बनाउने भनेर चाहिँ फोकस गरिरहेको छ भने सोहेङ भनेको सानो कुराहरूमा फोकस गरिरहेको छैन है। हानगोकोई कोरियाको खिय भनेको व्यापार आजिक अझै मिगुक सिजाङरो अमेरिकाको बजारतिर छिन्चुल हाजियान सुम्निदा भनेको प्रवेश पाएको छैन होइन। अमेरिकाको बजारकै कुरा गर्ने हो भने कोरियाको इलेक्ट्रोनिक अथवा कोरियाको घरायसी इलेक्ट्रोनिक सामानले 40% चाहिँ व्यापार गरिरहेको छ। हानगोकोई खाजान छेपुङ कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको थिजाइन फोदा डिजाइन भन्दा खिनुङ भनेको सुविधामा छिप्जुङ सुम्निदा केन्द्रित भएको छ अरे। अब कुन भन्दा कुन भन्ने होइन, सबैमा डिजाइनमा पनि सुविधामा पनि दुईटैमा बराबर केन्द्रित गरिएको छ। यो भन्दा यो बढी कम भन्ने छैन भनेपछि यसको एन्सर पनि 4 नम्बर। हानगोकोई कोरियाको खाजन छेपुङ घरायसी इलेक्ट्रोनिक सामान सेगे विश्वको एर नारा विभिन्न देशको सिजाङेस भनेको बजारमा हुइपसुलको सुम्निदा। अब कोरियाको घरायसी इलेक्ट्रोनिक सामानले विश्वका विभिन्न देशको बजारमा हुइपसुलको सुम्निदा प्रभाव पारिरहेको छ अथवा तहल्का मचाइरहेको छ भनेपछि हो नि त। कोरियाको इलेक्ट्रोनिक अथवा घरायसी इलेक्ट्रोनिक सामानले विश्वव्यापी बजारको रूपमा चाहिँ प्रख्यात छ अथवा तहल्का मचाइरहेको छ अथवा प्रभाव पारिरहेको छ भनेपछि यसको 4 नम्बर। ल यति नै हो क्वेसन हैन, यो युनिटबाट निस्किने भनेको। अब भोलि चाहिँ हामी अलि धेरै इम्पोर्टेन्ट युनिट छ हैन। भोलि खिगे छोरी भन्ने युनिटमा छौँ। भोलि चाहिँ हामी मेन मेन यता हेर्नुहोस् त सबै अब सुखङ्गोहरू छ, नयाँहरू पनि केही कुराहरू नयाँ राखिरहेको छ हैन। पुरानो बुक भन्दा अलि पिक्चरहरू पनि धेरै राखेको छ। म सुरुमा भोलि चाहिँ धेरै अहुीहरू बनाउने छु, किनभने सबैको अहुीहरू जान्न जरुरी छ हैन। यति मात्र होइन, हामी यताका अहुीहरू पनि बनाउने र प्र्याक्टिस गर्नेछौँ। यता अहुी इमा हेर्नुहोस् त सबै इल्जा थुराई भयो, यो सबै नयाँ आएको अहुीहरू अथवा चित्रहरू हो। यसको पनि हामी अहुी प्र्याक्टिस गर्नेछौँ। भोलि चाहिँ म अहुीको मात्र क्लास बनाउने छु है, किनभने 1 2 3 4 5 6 7 8 9 10 11 12 अहुी यताबाट निस्किन्छन् होइन। 12 10 22 25 30 वटा हुने रहेछन् के। अनि भोलि चाहिँ अहुी प्र्याक्टिस गरौँ, पर्सि चाहिँ फेरि लगातार हामी जसरी नै प्र्याक्टिस गर्दै आइरहेका छौँ त्यसरी नै गर्नेछौँ भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।